बाहिर चराउनु लानुहुन्न है, यहीँ हो, भित्रै बाँधेर बाँध्ने होइन?
नै लकडाउन
कति छन् अहिले हजुरको बाख्रा?
27-28वटा पुग्यो।
यो सानो सानो भयो, उता ठुलो गरेर 27-28 वटा। यो कुन कुन जातको बाख्रा हुन् यसमा? सबै बोयर हुन् कि
होइन, यो अहिले जमुनापारीको बोका छ।
क्रसवाला हुन् नि?
हजुर।
यो चाहिँ बोयर होला है।
त्यो बोका चाहिँ होइन, यो जमुनापारी हो।
बोका चाहिँ के बोका हो यताको ठुलो जमुनापारी?
त्यो जमुनापारी भन्नुभयो।
कति यहीँ बनाउनु भएको कि किनेर ल्याउनु भएको
किनेर ल्याएको, घरको त हुन्न त, त्यो हात नाता लाग्छ भनेर।
है? कतिमा किन्नुभएको थियो?
त्यो 31,000मा ल्यायौँ पहिला, पोहोर वैशाखमा ल्यायो। अहिले त
कति वर्ष भयो यसको? एक वर्ष भयो त्यसो भएपछि है।
एक वर्षभन्दा बढी भयो होला ल्याउनु लाग्छ सात महिना।
के
जालीभरि हानेर
के भन्नुभयो यो चाहिँ जमुनापारी जातको बोके।
जमुनापारी
अहिले यसलाई बेच्नु पर्यो भने अब कतिमा बेच्नुहुन्छ?
यो त जान्छ होला 60-65 हजार।
60-65 हजार है।
हजुर,
बोका चाहिँ यही मात्रै हो।
यति हो।
त्यसो भए यिनीहरूको सबै यो बोयरसँग क्रस हुँदाखेरि क्रस जन्मिने भयो होइन? ठिक छ, राम्रो गर्नुभएको रहेछ। पहिला अन्तबाट ऋण खानुभएको थियो हजुरले?
कहाँ ऋण खाएको थिएन,
अनि यसमा ऋण चाहिएन त, घरकै लगानीबाट पनि?
घरकै लगानीमा 5वटा बाख्राबाट सुरु गरे। लकडाउन लागेको कति सालमा हो अरे?
लकडाउन त सुरुको लकडाउन कि 76मा हो क्या?
हजुर, सुरुको लकडाउनमा यही पुरानो घर थियो यतातिर, अनि 5वटा माउ बाख्रा थिए। अनि त्यही पुरानो घर भत्काएर यो खोर बनाएर 5वटा बाख्राबाट लगानी गरेर अहिले माउ बाख्रा 15-16वटा पुगे।
पाँचबाट सुरु गर्नुभयो।
हजुर, हामीले किन्न बाहिरको चाहिँ एउटा पनि किनेनौँ।
कस्तो बाहिरबाट किनेर ल्याउनु भयो कि? ए
बाहिरको बाख्रा पाठा ल्याउने भने त यिनले मारिदिन्छन्, यस्तो भुसहरू खान्नन्। अनि बरु राम्रा पाठाहरू घरैका राख्छौँ, अनि घरैबाट बढे। अहिले 5-6वटा अब तिनी बढ्छन् अब बाख्रा फेरि।
हजुरको नाम के?
मेरो नाम विष्णु लामिछाने,
विष्णु लामिछाने। ठेगाना पनि भनिदिनु न।
शान्तिनगर गाउँपालिका, वार्ड नम्बर 7, कुमलगढी।
अनि फर्मको नाम?
फर्मको नाम विष्णु कृषि तथा पशुपन्छी फर्म।
कृषि तथा पशु पक्षी फर्म। अहिले तपाईँसँग चाहिँ कतिवटा बाख्रा कतिवटा पाठापाठी छन्?
अहिले 15वटा माउ बाख्रा छन्, अनि 6वटा 7वटा साना पाठा छन्, लगभग दगरा हुने खालका छन्। अनि बोके खसी बोकेहरू अहिले 7वटा छन्, अनि एउटा बेलन बोका छ।
त्यसो भएपछि मोटामोटी 30वटाको हाराहारीमा छन् अहिले करिब करिब।
हजुर हजुर।
ल, त्यस पछाडि कति कति वर्ष भयो
अहिले यो फर्म भएको अब भदौमा चाहिँ 5 वर्ष।
फर्म सुरु गरेको? 5 वर्ष हुँदैछ।
हजुर हजुर, कन्टिन्यू नै छोरे।
त्यस कन्टिन्यू गरिराख्नु भएको छ, बिचमा त्यसो छोडेको त छैन? अनि के छ त यो बाख्रा पालनबाट तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न होइन?
धेरै खुसी छ, म बिजी भइरहेको छ, गाउँघर डुल्न पाइएको छैन, अरू ठाउँमा घुमघाम गर्न पाइएको छैन, आफ्नो काम व्यस्त छ।
है, जस एकछिन खाली हुँदैन।
हजुर, एकछिन 4 कट्ठामा रोपेको छ।
अनि घाँस चाहिँ कति कति कट्ठामा बिघामा लगाउनु भएको छ? 4 कट्ठामा घाँस लगाउनु भएको छ।
हजुर,
जस के के लगाउनु भएको छ उता घाँस चाहिँ?
नेपियर छ, अनि किमु छ, झिङ्गर छ, त्यही छ घाँस। अनि
अनि यो वर्षभरिको आम्दानी खर्चको हिसाब राख्नुहुन्छ कि नै?
हिसाब त राख्छौँ।
अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ हजुरको?
विदेश हुन्छ, टर्कीमा हुनुहुन्छ
विदेश? कुन ठाउँ? टर्की। कति वर्ष भयो श्रीमान विदेश गएको?
अहिले। टर्की बसेर कार्तिकमा 2 वर्ष भयो।
कार्तिकमा 2 वर्ष। विदेशबाट विदेशै?
नै यहीँ घर आए जन्म।
ए ए ए ए ल ठिक छ। अनि अरू फ्यामिली कतिजना छोराछोरीहरू?
हामीहरू मेरा दुईवटा छोरा छन्, अनि ससुरा बुवा आमा हुनुहुन्छ, अनि श्रीमान, 6 जना परिवार छन्।
छोराछोरीले के गर्छन् अहिले?
अनि पढ्छन्, एउटाले 9मा पढ्छ, एउटा 3मा पढ्छ।
कति कतिमा? जस यहीँबाट चाहिँ पढाइराख्नु भएको छ हजुरले।
हजुर, यहीँबाट पढाइरहेको।
अनि मोटामोटी थाहा होला नि त तपाईँको आम्दानी खर्च कति हुन्छ भन्ने कुरो वर्षमा?
लगभग वर्षमा बाख्राबाट 3-4 लाख रुपियाँ हुन्छ भन्नुहुन्छ नि।
3-4 लाखको आम्दानी हुने भयो।
हजुर,
अनि खर्च घटाइसकेपछि
खर्च घटाएर हुन्छ भन्नुहुन्थ्यो। पोहोर अलि कम थिए, कति 3 लाख बच्या भन्नुहुन्थ्यो। यो वर्ष त अलि धेरै बेच्नु भएको छ। अस्ति भर्खरै थिए 42-40टा थिए, खसी बोका फाइटर पनि छन्, हाँस पनि छन्, सबै छन्।
साइडर पनि पाल्नु भएको रहेछ त होइन? ए सबै पाल्ने हो। के छ अनि अरू अनुदान सनुदान कहीँ के पाउनु भएको छ कि छैन अहिले?
अनुदान कहीँबाट पाएनौँ, एक पोहोर साल पाएँ उहाँबाट गाउँपालिकाबाट।
के के पाउनुभयो?
यही जाली हो।
यो जाली लगाएको सबैतिर
हजुर, आधा आफूले पहिले लगाएको थियौँ, अनि थप जाली यता दिनुभयो र यो जाली र अनि त्यो टहरो अनि एउटा मेसिन।
पुरै अनुदानमा पाउनुभयो कि आधा आधा 50-50 भन्छ नि?
कति 75% आएको थियो, त्यसमा पनि कति डिस्काउन्ट गरेर 60-65 हजार कति दियो।
ए
अनि त्यही टहरो बनाएँ। अनि यतातिरको जाली हो, यो फेरि पहिलेको जाली
यताको त गोठ चाहिँ अलि अझै पुरानै टाइपको भयो होइन?
पुरानै टाइपको, लकडाउनमा घरैको पुरानो घर काम गरेर।
अनि यो गोठ के छ, अलिकति चेन्ज गर्ने हो कि यस्तै यत्तिकैमा चलाइराख्ने हो?
अब चेन्ज होला बिस्तारै बढ्दै गएपछि
अनि यसरी त अनि तपाईँको बाख्रा धेरै छन्, सबै गोठमै यहीँ हाल्ने त होला नि होइन?
यहीँ हाल्छौँ।
ए साँगुरो देखेँ क्या मैले, के त त्यो भित्र पनि नअट्ने जस्तो मानेको, तर बाख्रा चाहिँ राम्रो रहेछ नि तपाईँको, ठुल्ठुलो हृष्टपुष्ट यसो।
अब गोठ साँघुरो हुँदै गएको। पहिला सानो बाख्रा थियो, घाँस बढेको थिएन, अब घाँस बढ्दै गएको छ, अब खोर पनि बढाउनु।
ए ल, बढाउनु पर्यो, राम्रो छ भने त राम्रो गर्दै जानु पर्यो नि त होइन?
हजुर,
अनि के भन्नुहुन्छ तपाईँले अब यस्तो बाख्रा पालन खोज्ने गर्न खोज्ने मान्छेलाई लगानी के कस्तो लाग्छ?
लगानी त अब पहिले लोनका भरमा अरूका भरमा पऱ्यौँ भने त जाकी जान्छौँ हामी। सुरुवात चाहिँ आफूले गर्ने, आफ्नो लगानी आधा आफ्नो अनि आधा लोनको भएपछि केही कुराहरू तिर्न सक्नु पर्यो।
गुड गुड।
तिर्ने आम्दानी गराएर मात्रै लगानी ठुलो लगाउने, नत्र भने सानैबाट सुरु गर्ने। कतिपय फर्महरू त्यो स्थगित रहे, पहिला लोन खाए धेरै निकाले, अहिले डामाडोल भएको छन्।
पहिला
हामी चाहिँ आफ्नै लगानीबाट बरु सुरु गरेर बरु बढ्न सकिने रहेछ जस्तो।
पहिला आफ्नै लगानी गर्न पर्यो, त्यस पछाडि भोलि अलि ठुलो फर्म भएपछि बरु लोन सोन चाहेर विस्तार गर्ने होइन?
हजुर, बरु विस्तार गर्ने अनि अरूको भरमा पनि अनुदान देला र गरौँला भन्ने पनि नसोच्ने।
त्यो त ठिक छ। अनुदानको भरमा पर्यो भने त कसरी हुन्छ त होइन?
अब हाम्रो माथि तरकारी फर्म छ,
यसको मोटामोटी लगानी चाहिँ कति भयो होला तपाईँहरूको, यसो भनिदिनु न। यो गोठ
हाम्रो यो लगानी त 31,000को जाली किने, अनि टिन कति हजारको, 30,000को टिन हो।
31,000को जाली, यो टिन
अनि अरू सबै मान्छे पनि हामीले लगाएनौँ, घरै ससुराबारीले गरे, यो घर पनि ससुराबारीले हाले। अनि यो दाल चिर्ने घरै थियो दार, 10,000 रुपियाँ ज्याला लाग्यो। त्यही हो हाम्रो खर्च।
त्यसो भए लगानी छैन भन्दा नि हुन्छ यसमा करिब करिब होइन?
छैन लगानी छैन। हजुर, आफ्नो चाहिँ हजुर,
आफ्नो चाहिँ लगानी हुने भयो, मेहनत र अरू अरू भनौँ।
त्यही दुईवटा खसी बेचेर जाली ल्यायौँ हामीले 31,000मा। अनि घरै रुख थियो, 10,000 ज्याला लाग्यो, अनि टिन ल्याएँ 30,000। त्यही अरू सबै घरै गयो।
ल है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा पालन फर्म चिटिक्क परेको छ यहाँ। सामान्य यति खालको चाहिँ फर्म चलाउनको लागि त्यति साह्रो लगानी पनि लाग्दो रहेछ। सट्ट लाएर हामी चाहिँ यतिको फर्म सञ्चालन गऱ्यौँ भने पनि राम्रै फाइदा पनि हुँदो रहेछ। तपाईँहरूले यहाँबाट चाहिँ सुनिसक्नु भएको छ। यता हाम्रो घाँस खेती छ, किमु, त्यस पछाडि नेपियर घाँसहरू यहाँ लगाएको छ। कति कट्ठामा लगाउनु भएको छ म्याडम यो घाँस?
4 कट्ठामा छ
4 कट्ठामा। त 4 कट्ठामा घाँस लगाएको छ। यो चाहिँ यो मल है?
मल हो त्यो,
ए यो चाहिँ मल। मल किन छोप्नु भएको त यो?
यो मल त्यो पुन्छ भनेर।
ए त्यो एक्सपायर नहोस् भनेर होइन?
हजुर,
Good good good. यो घाँसको लागि ठिकै हुन्छ होला।
घाँसमा धानमा
त कहाँ छ त्यो चाहिँ तरकारी खेती?
माथि 4 कट्ठा जतिको छ।
4 कट्ठामा तरकारी खेती के के लगाउनु भएको छ?
आजभोलि काँक्रा, करेला अनि त्यो खरबुजा
खरबुज फलाएको छ कि बेचिसक्नु?
फल्या छ।
त्यसो भए त अब खरबुजा हेर्न जानुपर्ने हो त।
जाम
ल राम्रो लाग्यो मलाई, यतिको त राम्रो, धेरै राम्रो हो नि।
चामल सबै यसमा पुग्छ, त्यो
यो घाँस काट्ने मेसिन, यो घाँस मात्रै काट्छ है?
घाँस मात्रै घाँस।
ए यसको चाहिँ दाना बनाउन मिल्यो।
हजुर,
तपाईँहरू आफ्नो त्यो पनि प्रयोग गर्न मिल्छ होला होइन? चामल पनि।
चामल पनि यहीँ कुटाउँछ हामी, बाहिर जान।
ए सजिलो रहेछ। आजभोलि यो मिल पनि खुबै घरमा देख्छु कि राखेको होइन? यता किमु नेपियर घाँसहरू लगाएको छ टक्क लगाएर।
यो मुखी भयो।
हाम्रो यहाँ प्राविधिक साथी हुनुहुन्छ, यो घाँसको बारेमा मलाई यसो अब जानकारी दिनुहुन्छ। ल यो घाँस चाहिँ के हो, घाँसको नाम?
यो नेपियर हो,
यो घाँस चाहिँ नेपियर, यो बाख्राको लागि एकदमै बेस्ट हो।
एकदम बेस्ट हो।
अनि यो चाहिँ
यो किम्रो
यो किमु, किमु पनि जस धेरै राम्रो हो कि है। अनि अरू यता बोकाइनु भइगयो है
यता बोकाइन हो पछि त यता पनि टन्नै
घाँस।
यतातिर नि
चाहिँ राख्नु भएको छैन, तपाईँहरू आफै गर्नुहुन्छ?
नै आफै हो।
तपाईँको आज यो किम्बो अलि अलि हाम्रो घर चाहिँ यस्तो दामी छ, ठुला पात गरेर क्या, हाइब्रिड टाइपको हुन्छ नि,
उता छ।
यो जग्गा होइन र तिमीहरूको?
हो हो।
त्यो राम्रो हुन्छ क्या। यो अलि तपाईँको सानो छ,
अनि यो जग्गामा उ गर्नु पर्दैन? के भन्छ, त्यो सिँचाइ छैन र?
अनि बर्खामा हुन्न त यहाँ तरकारी पुरै सिम जान्छ।
यहाँ सिम जान्छ यसमा।
माथि कस्तो लिजमा हो तरकारी गरेको आफ्नै?
लिज थिए होइन, कान्छो बुवाको जग्गा हो, त्यहाँहरू बस्नुहुन्न अनि गर्ने खाने हो।
ए भइहाल्यो नि त त्यसो भएपछि त होइन, पैसा दिनु पर्दैन। ल यता हाम्रो हाकिम साहब हुनुहुन्छ।
यहाँ मकै धान कस्तो सिम लाग्छ, यहाँ तरकारी बर्खामा हुन्न, त्यही भएर त्यतिमा भरि रोप्छौँ कि र।
यो अलिक किटकिसिया रहेछ कि किम्बो, योभन्दा त्यहाँ छ नि त्यो राम्रो।
अँ ऊ
ल यो तरकारी खेती
खरबुजा कहाँ छ त?
खरबुजा त्यहाँ
अघि नै हामीले बाख्रा फार्म हेरेका थियौँ, यस्तो राम्रो फलेको छ, देख्न सक्नुहुन्छ। टक्क लाएर सर यो भयो चाहिँ करेला, यो बोडी, काँक्रा
कहिले
कति एक हप्ता लाग्यो,
देख्नुहुन्छ, टक्क लाएर सर
एक हप्ता लागेको छैन
फल्छ कि फल्दैन भनेर।
त्यो नयाँ हो खरबुजा उता। यो लाग्यो भने त यो लिफ माइनर भन्ने किरा हो, यो लाग्यो भने त चुत्त बनाउँछ,
यो सेतो सेतो देखिएको के भएको रे यो?
सब पातमा देखिएको छ क्या। त्यो लिफ माइनर भन्ने हो,
लिफ माइनर, यसमा के गर्नुपर्छ औषधि?
औषधि हानेपछि कन्ट्रोलमा त आउँछ। कति भयो क्या यो विषय छ र? एक महिना एक हप्ता भएको छैन भने त नखाम यार।
भइगयो, एक हप्ता भएको हुन्न कि भइगयो होला कि कस्तो नै छिट्नु भएको र छिट्नु भएको।
त्यो खरबुजा त्यहाँ मकैभित्रको त्यो खरबुजा हो
हजुर, यतातिरको राम्रो छैन, उताको राम्रो, उता फले
छ कि छैन फलेको?
उता साइडमा
उतै। ए मकैमै त्यसो भए लगाउन मिल्यो है खरबुजा।
आफ्नो गएर फलिरहन्छ भनेर छैन त।
ए सानो रहेछ त है यो खरबुजा, सानो खरबुजा छ, देख्न सक्नुहुन्छ टक्कै यो खरबुजाको खेती।
यो सुन्तला कलर छ,
त्यो खरबुजा चाहिँ यही हो अरे के होइन म्याडम? खानु भएको छ कि हजुरहरूले?
खा छौँ।
सबभन्दा गुलियो हुन्छ भनेर चाहिँ अस्ति थाहा पाएँ।
त्यो सेन्टो त कस्तो राम्रो आउने छ।
त्यो चाहिँ रातो हुन्छ है त।
यो यहाँ मकैमा हामीले खरबुजा पनि लगाउन सक्दो रहेछौँ, देख्न सक्नुहुन्छ तपाईँहरू टक्क लगाएर मिठो खरबुजा राम्रै फलेको रहेछ। यहाँ पनि छ, यता पनि छ रहेछ नि त, धेरै फलेको रहेछ यार, बहुत फल्छ कि खरबुजा। है मकै पनि निकाल्न सकियो, खरबुजा पनि निकाल्न सकियो। ए यता देख्नुहुन्छ मकैको बिचमा यो खरबुजा लगाएको छ, यता मकै छ। वाह।
अब।
साना किसान कृषि सहकारी संस्थाका धनौरीका हाम्रो हाकिम साहब र सहायक हाकिम साहब हुनुहुन्छ यहाँ। यसो हामी आएर प्रोजेक्ट चाहिँ भिजिट गर्न आएको छौँ। भयो तरकारी 4 कट्ठामा तरकारी भनेपछि यो त्यहाँदेखि यहाँसम्म 4 कट्ठा भयो होइन?
यो 4 कट्टामा। हजुर,
के के लगाएको छ?
यहाँ मैले खरबुजा, बोरी अनि करेला, मकै, काँक्रा,
करेला, काँक्रा, अनि त्यो पछाडि लौकाहरू पनि रहेछ नि त होइन?
लौका छ, घिरौला छ।
अनि यो बेच्ने चाहिँ कस्तो, कसले यहीँ आउनुहुन्छ कि लिन कि तपाईँहरू जानुहुन्छ?
यहीँ आउनुहुन्छ अनि बुवा चाहिँ टिभीमा लगेर अस्ति होटलहरूमा रङ्गैजा बजारतिर नै यहीँ बिक्छ।
ए तुलसीपुरसम्म पुग्नुहुन्छ कि यतै बिकिहाल्छ है?
हजुर हजुर, नै जाँदैन र।
मार्केट छ यसको मतलब, खेर जाने त्यस्तो त छैन अहिले। ए अनि त्यो अघि नै हामी बाख्राको हेरेको थियौँ होइन, त्यो बाख्राको चाहिँ कस्तो छ अहिले, बाख्रा बिक्ने नबिक्ने होइन?
हजुर, नै बिगी जान्छ
जस खसी चाहिँ खसी बाख्राहरू सजिलै गइरहन्।
पछि। बिगे बिगे नबिगे घरै पनि पठाउनुहुन्छ।
बाहिर त्यसरी लटलटमा पठाउने गरेको छ कि एक दुईवटा एक दुईवटा नै पठाउनु भएको छ?
नै यहीँ गाउँमै पठाउनु
हुन्छ नि त्यो दसैँ ससैँको सिजनमा होइन धेरैवटा बनाउने त्यसरी।
आउँछ। हजुर,
जस तरकारीमा पनि अहिले के छ तरकारीको आम्दानी खर्चको कुरा चाहिँ?
आम्दानी खर्च केही पनि छैन। यो खेर जाने चिजहरू अब सबै बाख्रा पाठालाई काम लाग्छ।
ए
त्यसमा भएको घाँसहरू अनि अब टमाटरहरू अस्तिबाट कस्तो किरा लागेको थियो, दाना पकाइदिउँ र बाख्राले खाइसक्यो।
गुड। दाना बनाउनलाई मकै हुने भयो, तरकारी पनि हुने भइहाल्यो।
दाना बनाउनु अनि आज जेठा मासको घाँसको लागि।
ल thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।